नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। भारतको लागि नेपाली राजदूतमा नीलम्बर आचार्य नियुक्त। राष्ट्रपतिद्वारा आचार्यलाई पद तथा गोपनीयताको शपथ। संसदीय सुनवाई विशेष समितिद्वारा संवैधानिक आयोगका अध्यक्षहरू विरुद्ध उजुरी आह्वान। कंग्रेसद्वारा बैठक बहिष्कार। संसद र सडकबाट सरकारलाई आश्चर्यचकित बनाइदिने कंग्रेस सांसद थापाको भनाई। दुई तिहाईको दम्बमा चिकित्सा शिक्षा विधेयक पास गरिए पनि सत्ता पक्षको स्वार्थ पूरा हुन नदिने चेतावनी। बेपत्ता र सत्यनिरूपण आयोगको सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। संक्रमणकालीन मुद्दा सधैँको लागि सुल्झाउनु पर्नेमा कंग्रेसको जोड। एकाध बाहेक सबैजसो क्षेत्रमा सरकार असफल भएको राप्रपा अध्यक्ष थापाको दावी। देश टुक्र्याउने शक्तिको अगाडि सरकार लाचर देखिएको जिकिर। दक्षिणी क्यालिफोर्नियामा आँधीको कारण राजमार्ग अवरुद्ध, सुरक्षित रहन नागरिकलाई आह्वान। र महिला नेत्रहीन क्रिकेट सिरिजको लागि पाकिस्तान भ्रमणमा रहेको एक नेपाली एक खेल अगावै सिरिज जित्न सफल। पाकिस्तान 9 विकेटले पराजित। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँका नीलम्बर आचार्यलाई गणतन्त्र भारतको राजदूतमा नियुक्ति गर्नुभएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले आचार्यलाई राजदूतमा नियुक्ति गर्नुभएको। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले नवनियुक्त राजदूत आचार्यलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। मन्त्री परिषदको हालैको निर्णय अनुसार राष्ट्र अध्यक्षबाट राजदूत आचार्यले शपथ लिनुभएको। नेपालको इतिहासमा राष्ट्र प्रमुखबाट राजदूतलाई पहिलो पटक शपथ गराइएको। राष्ट्रपतिबाट शपथ लिने उहाँ पहिलो नेपाली राजदूत हुनुहुन्छ। संसदीय सुनवाई विशेष समितिले हालै सिफारिस भएका संवैधानिक आयोगका अध्यक्षहरू विरुद्ध उजुरीहरू आह्वान गरेको छ। माघ 6 गते बसेको संवैधानिक परिषदको बैठकले 5वटा आयोगमा अध्यक्षहरूको सिफारिस गरेको थियो। समितिले उजुरीको लागि 10 दिनको समय दिएको छ। यद्यपि नेपाली कंग्रेसका सांसदहरूले संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेका छन्। संवैधानिक आयोगमा गरिएको सिफारिस गैरकानूनी भएको भन्दै बैठक बहिष्कार गरेका हुन्। संवैधानिक परिषदको बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवालाई आमन्त्रण नगरिएको भन्दै सो बैठकबाट गरिएको निर्णयप्रति उसले असन्तुष्टि जनाउँदै आएको थियो। परिषदको बैठकबाट 5 संवैधानिक आयोगका प्रमुख सिफारिस गरिएको थियो। बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा पूर्व सचिव बालानन्द पौडेल, समाजसेवी आयोगको अध्यक्षतामा डाक्टर शान्तराज सुवेदीलाई सिफारिस गरेको थियो। साथै बैठकले मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगमा शमीम अन्सरीलाई अध्यक्षमा सिफारिस गरेको थियो। सिफारिसमाथि उजुरी आह्वान गर्ने विषयमा आइतबार सुनाई समितिको बैठक बोलाइएको थियो। बहिष्कार गर्नुअघि कंग्रेसका 4 सांसदले लिखित असहमति राखेका थिए। कंग्रेस सांसदहरू ज्ञानेन्द्र बहादुर कार्की, जितेन्द्र नारायण देव, भीमसेन दास प्रधान र पुष्प भूषाल लिखित असहमति बुझाएर बैठकबाट बहिष्कार भएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसारलाई नेपालले आश्चर्यचकित बनाएको बताएको सन्दर्भ उल्लेख गर्दै अब विपक्षी कंग्रेसले सरकारलाई आश्चर्यचकित बनाउने चेतावनी दिनुभएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुखसँग समय लिएर बोल्दै थापाले हालै विपक्षीको अवरोधका बावजुद चिकित्सा विधेयक पास गरिएको घटना आफूले नबिर्सने बताउनुभयो। उहाँले अब कंग्रेसले संसद र सडकबाट सरकारलाई आश्चर्यचकित बनाइदिने चेतावनी समेत दिनुभयो।
यत्रो दिन सदन रोक्यो, चिन्ता लाग्नु पर्दैन, देखाइदिन्छ सरकारलाई भनेर गैर जिम्मेवारपूर्ण ढङ्गबाट लागिराख्ने हो भने यही नाममा यहाँको संसद मात्र होइन, प्रदेशको संसद अवरुद्ध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था राख्न सकिन्छ होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ, किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। सदन चल्छ, तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ, त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ। र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको।
उहाँले चिकित्सा शिक्षा विधेयक पास गरिए पनि सत्तापक्षको स्वार्थ पूरा हुन नदिने बताउनुभयो। उहाँले विधेयक पास भएपछि लोकमान सिंह कार्की र मेडिकल कलेजवालाहरू खुसी हुने अवस्था आएको बताउनुभयो। उहाँले 2/3 प्रयोग डाक्टर गोविन्द केसीको विरुद्धमा भए पनि जनताको पक्षमा भने नभएको बताउनुभयो।
मेडिकल एजुकेसनको सेक्टरमा थुप्रै
प्रधानमन्त्रीले छल र विताण्डवादी शैली अपनाएको भन्दै थापाले प्रधानमन्त्रीको आलोचना गर्नुभयो।
न्यायिक आयोग बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिले केही पनि गर्न सकेको छ, तर ती रिसाएका थिए। डाक्टर केसीलाई सरकार देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छैनन् सम्मानित सभामुख महोदय? लोकमान सिंह कार्कीदेखि लिएर कालिस्तानको टहरामा मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ।
प्रधानमन्त्रीले आफूले भ्रष्टाचारीको अनुहार नहेर्ने बताएको सन्दर्भ उल्लेख गर्दै थापाले अब प्रधानमन्त्रीले ऐन हेर्न पनि बन्द गर्नुपर्ने हो कि भनेर व्यङ्ग्य गर्नुभयो।
पिटिआईले डाक्टरलाई त उठाइदियो।
संघीय संसदका सभामुख कृष्ण बहादुर महराले चिकित्सा शिक्षा विधेयकलाई लिएर कंग्रेस लगायत पार्टीले गरिरहेको विरोध औचित्यहीन भएको बताउनु भएको छ। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सभामुख महराले संसदले प्रक्रिया पुर्याएर विधेयक पारित गरेकोले यसलाई आन्दोलनको विषय नबनाउन आग्रह गर्नुभयो। उहाँले प्रक्रियामा गइसकेको कुरालाई उचाल्न खोज्नु गलत भएको प्रतिक्रिया दिनुभयो। चिकित्सा शिक्षाको विधेयकको विरोधमा कुनै दम नरहेकोले यसबाट पछि हट्न उहाँले कंग्रेसलाई सुझाव समेत दिनुभयो। फरक प्रसङ्गमा सभामुख महराले कर्मचारीकै कारण दाङको एक मात्रै विमानस्थल टरीगाउँ विमानस्थलको अस्थायी इन्धन डिपो ल्याउने काममा ढिलाइ भएको बताउनुभयो। राष्ट्रिय सभाको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै संक्रमणकालको कार्य टुङ्ग्याउन सबै सहमतिको साथ समाधानतर्फ लाग्नुपर्ने बताउनुभयो।
साथ नै यो विषयलाई अब फेरि यो द्वन्द्व पीडित बेपत्ता पारिएका व्यक्तिहरूको पीडा त्यसलाई मलम लगाउनको निम्ति यो विधेयक संशोधनको रूपमा यहाँ आएको छ।
हाम्रो संविधान, कानुन, सम्मानित सर्वोच्च अदालतको फैसला, मानव अधिकारप्रति हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा व्यक्त गरेका हाम्रा प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय जगतमा हामीले गरेका पक्ष राष्ट्र भएर गरेका महासन्धि सन्धिहरूको पक्ष राष्ट्र भएको नाताले निर्वाह गर्नुपर्ने भूमिकाहरू र द्वन्द्वमा लागेका पीडितहरूको सरोकार र उहाँहरूको समेत संलग्नतामा बन्ने कानुनलाई पूर्ण बनाउने गरी जाने र अहिले त्यसको निकासका निम्ति यो अल्पकालीन व्यवस्थाको रूपमा यो संशोधनको प्रक्रियाबाट सरकारले अगाडि ल्याएको बेहोरा जानकारी गराउँदै मान्यज्यूहरूले सहमतिका साथ सदाका लागि यो समस्या समाधान गर्ने गरी सामूहिक ढङ्गले लाग्ने जुन खालको सुझाव दिनुभएको छ त्यसलाई सम्मानपूर्वक ग्रहण गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद रामनारायण बिडारीले संक्रमणकालीन अवस्थामा नयाँ ऐन चाहिने भएकोले संशोधन आएको बताउँदै शीघ्र पारित गर्नुपर्ने बताउनुभयो। सांसद जितेन्द्र नारायण देवले संक्रमणकालीन मुद्दा सधैँको लागि सुल्झाउन राजनीतिक एकता चाहिएको बताउँदै विषयको जटिलतालाई ख्याल गरेर सरकार पक्ष सबैसँग छलफल गर्न सुझाव दिनुभयो।
शान्ति प्रक्रियाको सिङ्गो केही मुख्य कामहरू हतियार व्यवस्थापनको, सेना समायोजनको, संविधान बनाउने कुरा, यी कामहरू नेपालले सम्पन्न गरिसकेको छ। अब यो प्रक्रियाको अन्तिम एउटा काम ट्रान्जिसनल जस्टिससँग सम्बन्धित काम, सङ्क्रमण न्यायसँग सम्बन्धित काम बाँकी छ, जो काम साह्रै संवेदनशील छ। मैले नेपाल सरकारको ध्यानाकर्षण गराउन, गम्भीर ध्यानाकर्षण गराउन यस कारणले जरुरी ठान्दछु कि यो साइजमा, यो काम सङ्क्रमणकालीन न्यायको काम साइजमा सानो भए पनि कन्टेन्टमा, सार वस्तुमा, सबस्टान्समा निकै संवेदनशील, जटिल र दूरगामी प्रभाव पार्ने खालको यो विषय छ र यो संवेदनशीलतालाई नेपाल सरकारले राम्रोसँग बुझ्नुपर्दछ।
सांसद बद्री पाण्डेले शान्ति प्रक्रियाको लागि बाँकी कार्य टुङ्ग्याउन सरकार सुस्त भएको महसुस भएको उल्लेख गर्दै संक्रमणलाई लम्ब्याउन प्रोत्साहन गर्न नहुनेमा जोड दिनुभयो।
शान्ति प्रक्रियाबाट हामीले मुलुकलाई बडो सावधानीका साथ युद्धको बाटोबाट, युद्धको स्थितिबाट शान्तिको स्थितिमा ल्यायौँ। यो वास्तवमा नेपालका लागि ठुलो सफलताको कुरा हो र यसले विश्वव्यापी रूपमा पनि एउटा दृष्टान्त, सफल दृष्टान्तका रूपमा छ। त्यसमा हामी सबै गौरवान्वित छौँ। तर युद्धोत्तर, युद्धपछि युद्धका समयमा भएका लागेका घाउहरू, डोबहरू, अवशेषहरू ती बाँकी रहन्छन् समाजमा। ती घाउहरूलाई हामीले उपचार नगरेसम्म शान्तिले स्थायित्व पाउँदैन। त्यसै प्रयोजनका लागि यो दुईटा आयोगहरू स्थापना भएको थियो र आयोगहरू क्रियाशील छन् अहिले। तर आयोगहरूले काम सम्पन्न गर्ने क्रममा ढिलासुस्ती भएको छ। यो ढिलासुस्तीका सन्दर्भमा कानुनी रूपमा नभए पनि एउटा सहजकर्ताको हिसाबले सरकारको जुन तदारुकता देखिनुपर्ने हो, सरकार अलि सुस्त भए जस्तो यो प्रक्रियामा, यो जिम्मेदारीमा सुस्त भए जस्तो हामीलाई महसुस भएको छ वास्तवमा। त्यसैको परिणाम हो हामी यो ऐन संशोधनको प्रक्रियामा छौँ।
यसैबीच बैठकले राष्ट्रिय सभा नियमावली 2075 को नियम निलम्बनको प्रस्ताव पनि सर्वसम्मतिले पारित गरेको छ। बैठकले बेपत्ता छानबिन र सत्य निरूपण विधेयकका हकमा समयवादको कारणले नियम निलम्बनको प्रस्ताव पारित गरेको। राष्ट्रिय सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको दोस्रो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। समय अभावको कारण देखाउँदै नियम निलम्बन गरेर विधेयक आइतबार नै फास्ट ट्र्याक मार्फत पारित गरेको।
आयोग बचाउने।
विधेयक पारित गर्नको लागि आइतबार 3वटा बैठक बसेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एकाध बाहेक सबैजसो क्षेत्रमा सरकार असफल भएको बताउनु भएको छ। आइतबार सुरु भएको केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष थापाले सरकार संसदीय अंकितमा बलियो देखिए पनि कार्यक्षमतामा कमजोर रहेको बताउनु भएको। यो सरकार पूर्ववर्ती सरकारहरूकै असफल र पदचिन्हमा हिँडिरहेको उल्लेख गर्दै अध्यक्ष थापाले एक दशयताको असफल अहिले झन व्यापक र तीव्र भएको जिकिर गर्नुभयो। उहाँले सरकार देश टुक्र्याउने शक्तिको अगाडि लाचार देखिएको आरोप समेत लगाउनुभयो। केही समय अघि तराईका केही जिल्लामा मधेस नै मधेस नेपाल होइन, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने ब्यानर र प्लेकार्ड सहित प्रदर्शन हुँदा राज्य संयन्त्र मूक दर्शक बन्नुले अनेक आशंका र चिन्ता जन्माएको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष थापाले इसाई धर्म प्रचारक संस्थाको कार्यक्रममा सहभागी हुनु र 13 करोड आर्थिक सहयोग गर्नुले सरकारले नै धर्म परिवर्तन र यसमा सक्रिय गिरोहलाई प्रोत्साहन गरेको पुष्टि हुने दावी गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। भारतको लागि नेपाली राजदूतमा नीलम्बर आचार्य नियुक्त। राष्ट्रपतिद्वारा आचार्यलाई पद तथा गोपनीयताको शपथ। संसदीय सुनवाई विशेष समितिद्वारा संवैधानिक आयोगका अध्यक्षहरू विरुद्ध उजुरी आह्वान। कंग्रेसद्वारा बैठक बहिष्कार। संसद र सडकबाट सरकारलाई आश्चर्यचकित बनाइदिने कंग्रेस सांसद थापाको भनाई। 2/3को दम्बमा चिकित्सा शिक्षा विधेयक पास गरिए पनि सत्ता पक्षको स्वार्थ पूरा हुन नदिने चेतावनी। बेपत्ता र सत्यनिरूपण आयोगको सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। संक्रमणकालीन मुद्दा सधैँको लागि सुल्झाउनु पर्नेमा कंग्रेसको जोड। एकाध बाहेक सबैजसो क्षेत्रमा सरकार असफल भएको राप्रपा अध्यक्ष थापाको दावी। देश टुक्र्याउने शक्तिको लागि सरकार लाचार देखिएको जिकिर। दक्षिणी क्यालिफोर्नियामा आँधीको कारण राजमार्ग अवरुद्ध, सुरक्षित रहन नागरिकलाई आह्वान। र महिला नेत्रहीन क्रिकेट सिरिजको लागि पाकिस्तान भ्रमणमा रहेको नेपाल एक खेल अगावै सिरिज जित्न सफल। पाकिस्तान 9 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सरकारले अमेरिकासँगको सम्बन्ध बिगारेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनाएको छ। आइतबार बसेको कंग्रेस संसदीय दलको बैठकले सरकार र सत्तारूढ दल नेकपाले कूटनीतिक परिपक्वता बिना विज्ञप्ति निकालेर अमेरिकालाई चिडियाउने काम गरेको निष्कर्ष निकालेको। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार र नेकपाका कारण अमेरिकासँग चिसोपना उत्पन्न भएको बताउनुभयो। केही समय अघि प्रचण्डले पार्टीको तर्फबाट विज्ञप्ति निकालेर भेनेजुएलामाथि अमेरिकी हस्तक्षेपको विरोध गर्नुभएको थियो भने भेनेजुएलाको आन्तरिक मामलामा अमेरिका र उसका सहयोगीहरूले हस्तक्षेप गरेको भन्दै प्रचण्डले निन्दा गर्नुभएको थियो। यसबारे आफ्नो धारणा सार्वजनिक गर्दै कंग्रेसले प्रचण्डको अभिव्यक्तिको विरोध गर्नुभएको। नेपालसँग खासै समीप्यता र सङ्गत नरहेको मुलुक भेनेजुएलाका कारणले अमेरिका जस्तो ठूलो शक्तिसँगको सम्बन्ध बिगार्न खोज्नु दुर्गमपूर्ण भएको कंग्रेस संसदीय दलको बैठकको निष्कर्ष रहेको नेता खाँडले बताउनुभयो। प्रचण्डको अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वार्थलाई नै धक्का लागेको भन्दै कंग्रेसले त्यस्ता गतिविधि नगर्न सरकार र सत्तारूढ दल नेकपालाई आग्रह गरेको छ। सरकारले नेपाल पानी जहाज कार्यालयका लागि राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक तर्फका रजिस्टरको नेतृत्वमा 16 दरबन्दी स्वीकृत गरेको छ।
मन्त्रिपरिषदको पुस 29 गतेको बैठकले वरिष्ठ डिभिजनल इन्जिनियरिङ 1, शाखा अधिकृत 1, कानून अधिकृत 1, लेखा अधिकृत 1, मेकानिकल राजमार्ग र सिँचाइतर्फका इन्जिनियर एक एक गरी 3 सहायक र कार्यालय सहयोगी गरी 8 जना कर्मचारीको दरबन्दी स्वीकृत गरेको मन्त्रालयका सूचना अधिकारी लेखनाथ गेवालीले जानकारी दिनुभयो। पानी जहाज ऐन 2027 अनुसार गठन हुने कार्यालय काठमाडौँमै रहने जनाइएको छ। कार्यालय स्थापना र कर्मचारी खटाउने बारेमा मन्त्रालयले गृह कार्य गरिरहेको उहाँले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक निर्माणमा देखिएका समस्या एवं बेथिति हटाउन सरकारको ध्यान आकर्षण गराएको छ। भौतिक विकाससँग जोडिएका मन्त्रालयका र विभागका प्रमुखसँग आइतबार आयोगले गरेको अन्तर्क्रियामा प्रमुख आयुक्त नवीन कुमार घिमिरेले सरकारद्वारा सञ्चालन भएका आयोजनाको काममा भइरहेको ढिलाइ क्षम्य नहुने बताउनुभयो। सार्वजनिक निर्माण कार्यको ठेक्का व्यवस्थापनको अवस्था सम्बन्धमा आयोगद्वारा गरिएको अध्ययनले सरकारको निर्माण कार्यको भयावह अवस्था चित्रण गरेको उहाँले बताउनुभयो। उहाँले 8,848 आयोजनाको निर्माण कार्य समयमै सम्पन्न नभई अलपत्र अवस्थामा रहेको र 23 अर्ब भन्दा बढी सरकारी रकम पेस्कीको रूपमा ठेकेदारले प्रयोग गरिरहेको पाइएको जानकारी दिनुभयो। आयोगले ती आयोजना सम्पन्न नभई अधिकांशको म्याद नै नभएको र कतिपयको पटक पटक म्याद थप भए पनि कार्य सम्पन्न नभएकोले सरकारी स्रोतको अधिकतम उपयोग हुन नसकेको हुँदा त्यसतर्फ गम्भीर हुन जिम्मेवारी पदाधिकारीको ध्यान आकर्षण गराएको छ। आयोगले सार्वजनिक निर्माणमा देखिएका समस्या हटाउँदै सुशासन कायम गर्न जरुरी देखिएको भन्दै गत असोज 11 गते समिति नै बनाई अध्ययन गरेको थियो। गुल्मीको बामी मैदानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। ग 1 च 8357 नम्बरको जीप मुसिकोट नगरपालिका वडा नम्बर बामी मैदान चौपारीबाट करिब 150 मिटर तल खसेर दुर्घटना भएको। दुर्घटनामा परी गाडी मालिक 30 वर्षीय ठाकुर सापकोटा तथा सोही नगरपालिकाका 55 वर्षीय पुतली सिंह ठकुरीको मृत्यु भएको छ। दुर्घटनामा मुसिकोट 8 कै 55 वर्षीय हरि कला कार्की र बागलुङ दगा दुम्बडाँडा घर भई बामी मैदान दिदी भेट्न आएका 14 वर्षीय कमल कार्की घाइते भएका छन्। घाइते दुवैजनाको अवस्था गम्भीर रहेको र उपचारको लागि बामी ट्याक्सर पठाइएको छ। जीप बामी ट्याक्सर जाने क्रममा चौपारी भिरबाट तल खसेको हो। काठमाडौँ मलको भाडा विवादमा व्यवसायी धम्काएको उजुरीपछि राजु गोर्खाली पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले गोर्खालीलाई आइतबार दिउँसो काठमाडौँको नयाँ बानेश्वर चोकबाट पक्राउ गरेको। महाशाखाका एसपी सोमेन्द्र सिंह राठोर नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको। एसपी राठोरको टोली विगत 2 हप्तादेखि गोर्खालीको खोजीमा रहेको थियो। सुन्धारा स्थित काठमाडौँ मलका व्यापारीलाई धम्क्याएर जबरजस्ती रकम असुली गरेको उजुरी परेपछि महाशाखाले उनलाई नियन्त्रणमा लिएको। कर्मचारी सञ्जय कोषको स्वामित्वमा रहेको काठमाडौँ मल गोर्खालीको समूहले वर्षौंदेखि भाडामा लिएर अन्य व्यापारीलाई भाडामा दिने गरेको थियो। गुण्डागर्दी शैलीमा मलका व्यापारीलाई आतंकित पार्दै जबरजस्ती रकम असुली गरेको जाहेरी परेकोले गोर्खालीलाई पक्राउ गरी हिरासतमा लिएको महाशाखाका एसपी राठोरले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। नेपाल टेलिकमले देशभर 4G विस्तारको लागि सम्झौता गरेको छ। टेलिकमले र्यान नेटवर्कतर्फ चाइना टेलिकम्युनिकेसन सर्भिस इन्टरनेसनल र कोर नेटवर्क विस्तारको लागि चिनिया कम्पनी ZTE सम्झौता गरेको। 4G सेवा विस्तारको लागि आइतबार टेलिकम र दुई चिनिया कम्पनीबीच सम्झौता भएको टेलिकमका सहप्रवक्ता शोभान अधिकारीले जानकारी दिनुभयो। एक वर्षभित्र नेपालभर 4G विस्तार गर्ने गरी सम्झौता भएको। यसको लागि कम्पनीहरूले आफ्नो क्षमता विस्तार गर्नुको साथै टेलिकमले पनि आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम समयमै गरी सक्नुपर्ने सम्झौता भएको छ। सम्झौतामा नेपाल सरकारका तर्फबाट गर्नुपर्ने काम टेलिकमले पूरा गर्नेछ। जंगल भएको ठाउँमा रिपिटर टावर राख्ने, सार्वजनिक जग्गा, वनको जग्गा लगायतको अनुमति लगायतका काम टेलिकमले गर्नेछ। सरकारले गर्नुपर्ने कानुनी सरकारी निकायबाट गर्नुपर्ने काम टेलिकमले समयमा गर्नुपर्ने सम्झौतामा छ। वाणिज्य बैंकले निक्षेप नवीकरण गर्दा बढी ब्याज दिन पाउने भएका छन्। नेपाल बैंकर्स संघको आइतबार बसेको बैठकले त्यस्तो निर्णय गरेको। पछिल्लो पटक क वर्गका वाणिज्य बैंकले निक्षेप नवीकरण गर्दा बढी ब्याज लिएको भन्दै बैंकहरूबीच नै गुनासो बढेपछि संघको बैठक बसेको। बैठकले नवीकरणको हकमा भने बढी ब्याज दिन पाउने व्यवस्था गरेको छ। संस्थागत निक्षेपकर्तालाई 8.50% सम्म ब्याज दिन पाउने व्यवस्था यसअघि नै गरिएको थियो। त्यसमा बैंकले थप 1% बढी ब्याज दिन पाउने व्यवस्था गरिएको छ। त्यस आधारमा वाणिज्य बैंकहरूले 9.50% सम्म संस्थागत निक्षेपकर्ताहरूलाई ब्याज दिँदै आएका थिए। पछिल्लो दिनमा केही बैंकले निक्षेप नवीकरण गर्दा करिब 10% सम्म ब्याज दिने प्रस्ताव गरेका थिए। संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाका अनुसार निक्षेपको नवीकरण गर्दा केही बढी ब्याज दिने सहमति भएको हो। साताको पहिलो दिनमै धितो पत्र बजारमा आज शेयरको मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 8.57 बिन्दुले घटेर 1153.6 बिन्दुमा झरेको छ। त्यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.72 बिन्दुले घटेर 145.8 बिन्दुमा झरेको छ। कारोबार रकममा भने केही वृद्धि भएको छ। आज कुल 169 कम्पनीको 15,27,706 किता सेयर 41,57,73,603 रुपैयाँ मूल्यमा खरिद बिक्री भएको छ। अब पालो खेल खबरको। अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट सिरिजको लागि पाकिस्तान भ्रमणमा रहेको नेपालले एक खेल अगावै सिरिज जित्न सफल भएको छ। घरेलु टोली पाकिस्तान विरुद्धको 5 खेलको नेत्रहीन T20 cricket series अन्तर्गत आइतबार भएको चौथो खेलमा पाकिस्तानलाई 9 विकेटले पराजित गर्दै नेपालले सिरिज 3-0 ले आफ्नो पक्षमा पारेको। पाकिस्तानको इस्लामाबादमा पाकिस्तानले दिएको 102 रनको लक्ष्य नेपालले 8 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको लागि विमला राईले 42 र मनकेसी चौधरीले not out 25 तथा मुना आर्यले 22 रनको योगदान गरेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले पुरै 20 ओभर खेल्दै 7 विकेट गुमाएर 101 रन जोडेको थियो। Nepali Bimala Rai man of the match घोषित हुँदै पाकिस्तानी 15,000 प्राप्त गरिन्। सिरिज अन्तर्गत नेपालले पहिलो र तेस्रो खेलमा 10 विकेटको जित निकालेको थियो। दोस्रो खेल भने वर्षाको कारण रद्द भएको थियो। अब नेपालले घरेलु टोली विरुद्ध सोमबार अन्तिम तथा पाँचौं खेल खेल्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण घोषणा गरेका धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल र उपाध्यक्ष कुञ्जना घिमिरेलाई चितवनमा स्वागत गरिएको छ।
भरतपुर विमानस्थलबाट बाजागाजासहित स्वागत गरी र्यालीको साथ उहाँहरूलाई निर्माण स्थल रामपुर पुर्याइएको थियो। रंगशाला निर्माणमा आयोजित रंगशाला सम्बन्धी जिल्ला एवं डीपीआर निर्माण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले जिल्लामा बन्ने रंगशाला नेपालको गौरव हुने बताउनुभयो। उहाँले चितवन र समग्र नेपाललाई नै विश्वसामु चिनाउन रंगशाला महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले तोकेकै समयमा रंगशाला निर्माण सम्पन्न गर्ने जानकारी दिनुभयो। आइतबार रंगशालाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर निर्माणको काम सुरु भएको घोषणा गरिएको छ। 2 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको रंगशाला निर्माण गर्न 3 अर्बभन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। रंगशालामा क्रिकेटका अतिरिक्त अन्य खेलहरू खेल्न सक्नेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा मुख्य खबर पुनः एकपटक। भारतको लागि नेपाली राजदूतमा नीलम्बर आचार्य नियुक्त। राष्ट्रपतिद्वारा आचार्यलाई पद तथा गोपनीयताको शपथ। संसदीय सुनवाई विशेष समितिद्वारा संवैधानिक आयोगका अध्यक्षहरू विरुद्ध उजुरी आह्वान। कंग्रेसद्वारा बैठक बहिष्कार। संसद र सडकबाट सरकारलाई आश्चर्यचकित बनाइदिने कंग्रेस सांसद थापाको भनाई। 2/3 दम्बमा चिकित्सा शिक्षा विधेयक पास गरिए पनि सत्ता पक्षको स्वार्थ पूरा हुन नदिने चेतावनी। बेपत्ता र सत्य निरूपण आयोग सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। संक्रमणकालीन मुद्दा सधैँको लागि सुल्झाउनु पर्नेमा कंग्रेसको जोड। एकाध बाहेक सबैजसो क्षेत्रमा सरकार असफल भएको राप्रपा अध्यक्ष थापाको दावी। देश टुक्र्याउने शक्तिको अगाडि सरकार लाचर देखिएको जिकिर। दक्षिणी क्यालिफोर्नियामा आँधीको कारण राजमार्ग अवरुद्ध, सुरक्षित रहन नागरिकलाई आह्वान। र महिला नेत्रहीन क्रिकेट सिरिजको लागि पाकिस्तान भ्रमणमा रहेको नेपाल एक खेल अगावै सिरिज जित्न सफल। पाकिस्तान 9 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।